हामीले खेती किसान गरिन्छ, खेतीहरू लगाइन्छ, तर खेतीहरू हामीले सोचे जस्तो राम्रो हुँदैन। यसका कारणहरू के के हुन्, यी विषयमा आज हामीले चर्चा गर्नेछौँ। र आजको हाम्रो अभियान हो खेतीभित्रका रुखहरू सबै निकाल्ने। जहाँ खेतीयोग्य जमिन छ त्यो जमिनभित्रका जुन रुख बिरुवाहरू छन् ती हामीले आज काट्दैछौँ। र सुरुको अवस्थामा हाम्रो यो खेतीबारीभित्रको जुन जमिनहरू छ यो यस्तो देखिएको छ र अन्तिमको हामीले दृश्यहरू पनि तपाईँलाई यो भिडियोमा राख्नेछौँ। पछि हामीले कसरी सफा गर्यौँ, कति राम्रो बनायौँ भन्ने कुराहरू छन्। जब खेती लगाउने ठाउँमा यस्ता रुखहरू हुन्छन् ती रुखहरूले धेरै हानि पुर्याउँछ र मैले धेरै लामो अनुसन्धान गरेँ। जब रुखहरू हुन्छन्, एक त रुखहरूको कारणले परेको जुन छारी हुन्छ त्यो छारी मुनि खेती हुँदैन र जहाँ र कुनै पनि खेतीमा घाम पर्न पाएन, हावा चल्न पाएन भने त्यो खेती राम्रो हुँदैन।
हजुर अरू आयो
र अर्को कुरा, जब हामीले आफ्नो खेतीयोग्य जमिनमा रुखहरू रोप्यौँ भने हामीले खेतीलाई हालेको मल जति सबै रुखहरूको जराले तानिदिने गर्दछ र खेती हुँदैन।
होइन, स्याङ्जामा एकदम
यसो गर्दा हामीलाई खेतीयोग्य जमिनमा अलिअलि घाँसपात त हुन्छ, तर पनि त्यसको दीर्घकालीन हामीलाई फाइदा हुँदैन।
झलो झलो झलो। यता आउनुहोस् है,
हामीले निरन्तर खेती गरिराख्नुपर्ने हुन्छ।
यता यता आउनु, उता माथि हाँगाल लाग्ला।
त्यो आज भोलि गर्दा गर्दै त्यसले धेरै हामीलाई क्षति पुर्याइरहेको हुन्छ।
ल
तसर्थ हामीले खेतीयोग्य जमिनमा यस्ता रुखहरू नरोपिकन हामीले पाखा पखेरा खोलाका छेउछाउमा राम्रोसँग यी घाँसका बुटाहरू रोप्यौँ भने त्यताबाट हामीलाई राम्रो फाइदा हुन्छ।
छोइहाल्यो है, हुँदैन भात अलि अगाडि जानुपर्छ त।
हामीले कुनै बिरुवा उम्रियो भन्दैमा त्यसलाई त्यहाँ हुर्काउन थालियो भने त्यसबाट हामीलाई धेरै घाटा पर्छ। र आज हाम्रो लोके दाई र यहाँ भक्त दाई आमा म भएर हामीले यो आज फडानी कार्य सुरु गरिरहेका छौँ।
हजुर
र तपाईँहरूले पनि आफ्ना खेतीभित्रका यी अनावश्यक रुखहरू तपाईँहरूले फाँडेर पाखा पखेरामा लगाउन सक्नुहुन्छ। र यही एउटा चाहिँ तपाईँहरूलाई सबैलाई उदाहरण पनि होस् भन्ने हेतुले मैले यो काम गरिरहेको छु। र यो हाम्रो आँधीखोला एक पञ्चमूल र हाम्रो यहाँ बिरौटा भन्ने हाम्रो ठाउँ हो। र यही ठाउँमा आज हामीले यी रुखहरू फडानी गर्दैछौँ। र यिनै दृश्यहरू आज मैले हजुरहरूलाई यो भिडियोमा देखाउँदैछु के कसरी हामीले रुखहरू फाँडियो, काटियो, ढलाइयो, सफा गरियो भन्ने कुराहरू देखाएका छौँ।
काटिहाल्यो न तबलाहरू ल म ल्याउँछु भने बुढो समातेर हो।
र जब खेतीभित्र तपाईँको कुनै पनि रुख छ भने मैले अघि नै भने त्यसले हामीले खेतीबालीलाई हालेको मल जति सबै तानेर खाइदिन्छ र त्यसले छारी बनाउँछ।
ल आयो झिल्के, ल सबै सफा भयो नि त।
दिनरात त्यो बढ्दै पनि जान्छ र त्यसले कुनै पनि हालतमा दीर्घकालीन रूपमा फाइदा दिँदैन। जङ्गल भनेको जङ्गलै, हामीले एउटा पाखो जङ्गल भनेको त्यहीँ हामीले बनाउनु पर्ने हुन्छ। खेतीभित्र हामीले रुख बिरुवाहरू हुर्काउँदै गयौँ भने त्यसले हामीलाई धेरै घाटा बनाउँछ।
ठ्याक्कै ढल्ने बेला यता आउनु है, अलिक भिडियो खिच्नु
र मैले यहाँ अकबरे खुर्सानी पनि लगाएको छु र हामीसँग अकबरे खुर्सानीका बिरुवाहरू पनि बिउहरू पनि छ।
हो। ल ल ठिक छ, म भात त भाग्छु। हजुर उता पछाडि जानुपर्छ है, सिधा हेरी त पार्ने हो।
र यो छारीको कारणले हाम्रो कोही जहाँ रुखहरू छ, छारीहरू छ, त्यो वरिपरि कोदो, मकै, कुनै पनि खेती, अकबरे खुर्सानी, अरू लहरे खेतीहरू कुनै पनि राम्रो भएन।
अब ढल्छ दाइ, ढल्छ जस्तो छ कि म स्वात्त यता भाग्छु अघि ढल्ला ढल्लै।
र त्यसकारणले यो थोरै माया त लाग्छ मान्छेलाई, तर यो भित्र हामीले माया गर्नुभन्दा पनि हामीले के हो त भन्दाखेरि पाखा पखेरामै रुख बिरुवाहरू रोप्नुपर्छ।
ल भयो, केही भएन, ठिकै छ, यस्तै हो। कस्तो होइन ला छैन क्या त्यो कटाइले उता घुम्यो क्या, ठिकै छ क्या, केही भएको छैन।
र मैले हजुरहरूलाई भन्ने कुरा के हो त भन्दा हामीले कुकाठहरू, जुन काठहरूबाट हामीलाई दाउरा मात्र हुन्छ, त्यसबाट त्यो फर्निचरहरूको काम पनि हुँदैन र त्योबाट कुनै आय आर्जन, फलफुलको खेतीहरू पनि त्यो होइन भने, घाँसको खेती पनि त्यो राम्रो होइन भने त्यो हामीले नलगाउँदा हुन्छ। पाखा पखेरामा पनि हामीले रायो खन्यु, आहे पकुवा, यस्ता सुलेत्रो, यस्तै यस्तै अलिकति राम्रो किसिमको घाँस, दुधिलो यस्तो किसिमको घाँसहरू हामीले रोप्न चाहिँ सक्छौँ। तर ठुल्ठुलो त्यो पाखरीहरू, चढ्नै नसक्ने खालको बाँसहरू त्यस्तो धेरै रोपियो भने हाम्रो काम छैन। र त्यसमा पनि हामीले कागती अनि तपाईँको चाहिँ निउवा, सुन्तला, आरु पोखरा यस्ता चिजहरू बरु रोप्यौँ भने त्यसबाट केही न केही हामीले पछि दीर्घकालीन रूपमा आम्दानी लिन सक्छौँ र हामीले त्यो अभियानमा पनि हामी लाग्नुपर्छ। र मैले बार बार के भनेको छु भने हाम्रा यी विभिन्न जङ्गलहरू छन् भने यी जङ्गलहरूका कुकाठहरूलाई बिस्तारै निकाल्दै त्यसमा हामीले फलफुल खेतीहरू सुरुवात गर्नुपर्छ है।
भन्ने मेरो एउटा अवधारणा छ। त्यसो गर्दा भोलि नेपाल र नेपाली धनी हुने सम्भावना रहन्छ र सही जमिनको सही सदुपयोग पनि हुन्छ। जङ्गलको ठाउँमा जङ्गल पनि भयो, खाना पनि फलफुलहरू खाना पनि मिल्यो। त्यो अनुरूप पनि हामी जानुपर्छ र आजको हाम्रो अभियान यही छ। तपाईँहरूले पुरा भिडियो हेर्नुहोला र आफ्ना खेतबारीभित्र रहेका खेतीयोग्य जमिनभित्र रहेका रुखहरू आजैबाट फाड्न सुरु गर्नुहोस् र पाखा पखेरामा तपाईँहरूले चाहिने जङ्गल झाडीहरू बनाउनुहोस्। हस्, धन्यवाद। र भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई सेयर गरेर सबैलाई जानकारी पनि दिनुहोला र हामीले के कसरी रुखहरू ढाल्यौँ त्यो दृश्यहरू पनि हेर्नुहोला। धन्यवाद।
सही आइडिया लाग्यो। झम्ल्याम्मा पार्थ्यो भने केही नि हरेन क्या। पुरै बचाइयो नि।
यता बाँस हाल्दै हुन्छ, यहाँ नि हाल्ने होला फेरि। भाइ
ल अब क्यारम भन्नु है,
होइन, म काट्दिएको छु यो।
कता हो नि अब?
तल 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 होइन,
यहीँ छ आरम्भ।
यहाँ हाल्नु खोले सक्छु।
उता खोलामा फालेर त त्यसले खोज्नु थियो। यतापट्टि
त्यो
त्यही पाखरीका पन्का होला नि, बाहिर के त
ज्वरो हो क्या,
उसको होला सिल्टिउरको, सिल्टिउरको गरे रुखो हुन्छ सिल्टिउरको।
त्यही हो,
त्यता डिलहरू गरे हुन्छ।
झन् यसो चाहिँ हात माटो फाल्न गएर आइन त होइन, फाल्छु होइन, अप्ठ्यारोमा फाल्छु झन्।
कराँचीले यता फर्काएर गाडिदिनु
कचाकुची पार्ने हो क्या,
राणो तिमीहरूले है।
ल
त्यति जरा भएपछि चढ्दैन त नि चढ्छ।
माथि खन्न सुर्दिने हो क्या भाइ।
यता।
त्यही हो।
यता टुप्पो यता फर्काएर है, झ्याप्पै भएर
पर्खे पर्खे टुप्पो उता
जान्नुहुन्छ कि?
टुप्पो यता पार।
त्यो यता पारेपछि यता खाली छ।
त्यता त छ नि, यता खाली छ नि, उता त्यो छ।
ल ल ल है राम्रो
ए लोटी
बरु त अलिकति यताको काट्थ्यो नि सर्छ के अरे,
काट्ने होइन, किन काट्नु पर्यो लोके?
भने सर्छ के, काटे नि सर्छ आमा, त्यो आँख्लो हालिदिए सर्छ
ल।
हो
हो त्यसलाई अलि गर्नु है,
कि त्यति काट्ने हो त।
काट्ने जरा त काट्ने, जरा काट्ने होइन।
काट्ने होइन, जरो काटे त कहाँ सर्छ र?
हुन त आफै जरो हाल्यो भने फेरि बलिन्छ भन्छ। अनि लास्ट सोझो बनाउँला क्या त्यो गाडेपछि, त्यहाँ ढुङ्गा हालिदिनु,
ल अब पहिला हो त्यो चाहिँ ठुलो ढुङ्गा हाल्छ, हो त्यो ठुलो ढुङ्गा हाल्छ, त्यो चाहिँ फेला फेला है, फेला उता
सोझो बनाउनु पर्दैन, आफै हुन्छ। जरो आफै
त्यसले अड्काओस् क्या। अन्त सोझाउँदाखेरि पनि पछि नडलोस् कि।
त्यो तलको तल बार है, त्यसलाई माथि बार ल माटो हाल
त्यसलाई अहिले सोझो बनाइदिएपछि अनि आफै सोझो हुन्छ कि त्यति सोझो बनाउने होला नि पछि त्यो ढुङ्गा हालिदिनुहुन्छ क्या, त्यो
पर्दैन,
पर्दैन
चिन्दिनुहुन्छ
त्यो हुन्छ क्या, उताबाट ढुङ्गा
राखिदियो,
वरिपरि।
हाल्छ नि।
वरिपरि ढुङ्गालाई सोझो बनाइदिएपछि सरिहाल्यो क्या,
तर खनाइ माटो हाल अरू नहाल,
हो त्यो धित्तो नखन, खनेको माटो हाल। हो त्यो हालेपछि अनि अलि ढुङ्गासुङ्गा लोकेको खुट्टातिर छ एउटा ढुङ्गा, पछि हाल्यो खत्तै त भइहाल्यो। खत्तै रहेछ उता आलीतिर
त्यो लप्प ल
त अडिन्छ।
एउटा ढुङ्गा चाहिँ उता हाल ल्याएर
तेरो खुट्टा थुन्को हुन्न,
हुन्न
खुट्टा लाउला है राम्रो सिवर
लाम्दैन, मिलाउनुहुन्छ क्या।
ज्यान त जोगाउनु पर्छ।
त्यति आइडिया नलागे त्यहाँ बिरुवै अडिन्न।
भित्रभित्र हाल्नु।
यताबाट यसो अरिदिएर अनि सोझाइदिनु त होला,
पर्दैन क्या, आफै सोझिन्छ पलाएर, होइन लोके?
नै फडिन्छ क्या खै।
अँ सडिन्छ।
हो र?
अँ
अब यसरी जाने हो क्या, पछि आफूले केही ल्याएर
अँ
आफै ठडिन्छ।
यो सरेपछि एउटा चोक ल्याएर यस्तो हालिदियो हुन्छ क्या।
अँ अँ
ए
यो चोक ल्याउने अनि चोक ल्याएर ठ्याक्कै यता चाहिँ गाडिदिए हुन्छ है।
चोके दाउरो
अनि आफै मिल्छ।
हुन्छ।
ए ल ल, सर्ला नि, सर्छ होइन दाइ?
सर्छ
माथिको दिनेश पनि निकै नै बोल्दो रहेछ त पनि।
त्यो नि के आँगा सर्छ बजै ल ल के हुने क्या, सबको ती जरा भयो है, माथि नै निकालिदियो भयो क्या।
त्यसलाई त यता यता दिनु त।
त्यही जराले हेर्दा त ढुङ्गा आउन दिए होइन कि, त्यति बलियो हुँदो रहेछ क्या बुटो भन्ने चिज।
बुटो बलियो हुन्छ भने त बुटो यसो हटा पहिरो आउँदैन है,
यता।
हात बुटो सक्दैन है। उता थियो आँखा सक्दैन त्यो औँलीले काट्छ।
हो त्यसरी जानुपर्छ, त्यहाँ छिराउने अनि दाइतिर जाने हो कि।
एकचोटि खुट्टा थिचेको
अब उता सार्छ अब त आउँछ।
अब आउँछ त्यो माथि जरा हुने त्यसो
त्यो बिरुवाका जरा त होइन नि,
गोबर लाग्नु होइन।
बिरुवाका जरा
आएर हिँड्छन् आमा, आउन आउन लगाएका हुन्, खुर्केर लाउनुपर्छ, कहाँ त्यसै आउँछन्।
हेर्ला फाल्दो है
थोर थोर त्यहाँ लगाइरहेको 3 वर्ष भयो अहिले त सार्ने धन्न हुर्किसक्यो।
ए बहिनी यत्रै गर्नु हो सानो त।
पाल्ला यत्रोको उम्रो अनि जो भएको गोरुले खायो फेरि यसो त कटाकुटुक्क पारेर अनि बोक्छ बोक्नु जान्छ गोरुले, अनि फेरि
जरा भयो सर्छ देख्यौ।
सर्छन् सर जरेर पनि सर्छन् त्यहाँ मुली बिरुवा आइरहन्।
बास दुईजना बस्ता जस्ता लासी यो बिरुवाबाट नसर भयो,
चोट लाग्ला है ढुङ्गाले फेरि
यो जरा खाने यो जरा खान् ठिकै
सर्छ
मजाले सर्छ क्या।
तौलो जरा खान्।
ती जरा
अब उताबाट त निकालिएर हो त्यहाँको अलिकति उ गरिदिएपछि सरिहाल्छ।
हो त काट्छ जरा खान् क्या अब काट्थ्यो अब
अब काट्दै हुन्छ सर्छ, घाममा लगाएर काट्दैछ अब त्यति जरा आएपछि सर्छ,
काट्दै त्यो त जरा खान्थ्यो त्यो जरा
यति काट्थ्यौँ।
त्यो काट्दै हुन्छ। अब
ढुङ्गो फाल पहिला त्यो त ढुङ्गो छ
त्यति जरा त्यसो हर्कन जराका जरा छन् नि होइन।
त्यो जरा खान्
त्यति जरा निकालेपछि त जति नै हुन्छ।
अब यताबाट आउँछ।
अब तिनलाई काट्दिनु भयो त्यो चेत्नभन्दा।
तिनीहरूले लानुहुन्छ पछि त
ल
पाखीको जरो यत्रोको पनि कम्ती बलियो हुन्छ, तन्किन्छ।
ल चरा काट्थ्यो
एक तल्लो ढुङ्गो निकाल
यो केलाई काट्थ्यो
ए कहाँ हो, के भयो भन त, कहाँ बल खेल्न के हो, कहाँतिर आउने भन न,
दौडेका हुनन् के अरे नि।
काम भने पो बल्ल थाहा हुन्छ, त्यहीँसम्म भनेर कहाँ हुन्छ।
आज लागि बेर्नु सार्नै जान्छ
यो पनि काट् यो पनि सार
ए भगवान्ले बाले जुटाएका।
दुईवटा अन्त नि यो पनि बस्ने मौका परेको एक्लै लोकोले क्यार पनि परेको
अब खाना बेलुका जाने होस् बेलुका गएर खान्छ जान्छ होइन बेलुका खाँदो रहेछ अनि माटो
यहीँ सार्ने हो आमा, यहीँ सार्ने हो नि हेरी
घाँस दुई मुठी काट्न पाए हुन्थ्यो कि होइन।
फल
हो त्यतै खान्छ घाँस
पानी आएको भए झ्याउ भयो थियो धन्न
बेसरी झ्याउ थियो
आएको अस्ति ठुलो हुँदा छोड्नु
हो, यहीँ सार्ने हो।
यहीँ सार्ने हुँदैन गजबले हुन्छ
पानीको पानी र अनि अस्ति
बार्ने यिनी बारेको छ नि त्यसरी बार्ने
ढुङ्गो ठुलै पऱ्यो कि
दुईवटा साताले दुईवटा
यो सारा ल भइ भइ भइ
पल्टान्छ है
पल्टनमा क्या आमा, त्यसरी खाँदै बल्ल काइदा भयो होला।
पल्टाउने।
ओहो नि एकदम राम्रो भयो,
ल
गोरुलाई खुवाउँछ नि क्या
तपाईँ समाउनु है, म माटो हाल्छु।
उता फाल्नु
एकदम राम्रो भयो होला, सरिहाल्यो नि।
ए काम गर्न सकिन्थेन।
हो त नि गर्नै गाह्रो।
त्यहाँ पम्को गोरुले खान त खान्नन् क्या, खान किन खानु, जोतेर थाकेर आएका हुन्छ।
र हजुरहरूले पहिलाको दृश्य र अहिलेको दृश्यमा कति फरक पाउनुभयो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले सबै बुटाहरू फाँडेका छौँ र यहाँ ती बाँकी रहेका बुटाहरू उहाँहरूको त्यो जग्गाको ठ्याक्क साँझमा छ, त्यो पनि मैले फाल्न लगाएको छु। र यसरी पारीसम्म चाहिँ हामीले उताको भागहरू पनि धेरै सफा भएको छ। तपाईँहरूले फाँडिसकेपछि त्यो भिडियो पनि देख्नुभयो होला। यहाँ पनि थुप्रै ठुलो झाडी थियो, यता पनि झाडी थियो। अहिले तपाईँहरूको यी एकदमै राम्रोसँग घामहरू पनि लागेको छ। हो, यसो गर्दाखेरि खेतीहरू पनि धेरै राम्रो हुन्छ र हामीले यसरी एकदम राम्रोसँग फाँडेर क्लिन बनाएका छौँ। र तपाईँहरूले पनि यसरी आफ्नो खेतीयोग्य जमिनहरू फाँड्नु होला। जस्तो यहाँ अब यत्रो यी रुखहरू छन्, यता चाहिँ यत्रो रुखहरू छन्, खेती हुने ठाउँहरूमा तलपट्टि पनि त्यस्तै ती रुखै रुखहरू छन्। यस्तो रुखहरू खेतीयोग्य जमिनमा भयो भने राम्रो हुँदैन। बरु एउटा पाखोमा, उताको हाम्रो पाखोमा रुखहरू छन् होइन, अनि यताको पाखोमा पनि हामीले रुखहरू रोपेका छौँ। अब अरू रुखहरू हामी यतै यतै चाहिँ हुर्काउँछौँ भनेदेखि यो खेतीयोग्य जुन एकदम खेती लगाउने जमिन छ त्यसमा चाहिँ हामी एउटा रुख पनि राख्दैनौँ। तब बल्ल यो जमिनबाट हामीले सही मुनाफा लिन सक्छौँ। हस्, धन्यवाद।